यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा छानबिन गर्न सरकारद्वारा उच्चस्तरीय समिति गठन। एनसेलको शेयर खरिद बिक्री नगर्न नगराउन कम्पनी रजिस्ट्रार कार्यालयका नाममा उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेश। सरकार अर्थतन्त्रको सुधारका लागि नयाँ घोषणाको तयारीमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। मानवाधिकारको पालना गर्ने संस्कृति निर्माणतर्फ सबैको ध्यान जानुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड़। र इजरायलको आक्रमणका कारण दशौं हजार मानिस आश्रयका लागि गाजा क्षेत्रबाट बाहिरिँदै।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। सरकारले एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा उठेका प्रश्नको अध्ययन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको हो। समितिका सदस्यहरूमा सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव फणिन्द्र गौतम, संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव बाबुराम भण्डारी, अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफले रहनु भएको छ। समितिलाई 30 दिनभित्र एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउन समय दिएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
एनसेलको शेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व महालेखा परीक्षक टंकमणि शर्माको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। आज क्याबिनेटको बैठकले सदस्यहरूमा नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव रितेश कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफले सहितको 5 जनाको समिति गठन गरेको छ। यसलाई 30 दिनको कार्यावधि दिएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो चरणको लागि प्राप्त हुने सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ।
मन्त्री परिषद बैठकले गरेका निर्णयको जानकारी दिनुहुँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा। त्यस्तै मन्त्री परिषद बैठकले खानेपानी महसुल निर्धारण आयोगको अध्यक्षमा रुद्र प्रसाद गौतमलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। उच्च अदालत पाटनले एनसेलको शेयर खरिद बिक्री नगर्नु नगराउनु भनी कम्पनी रजिस्ट्रार कार्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश पुरूषोत्तम प्रसाद ढकालको इजलासले खरिद बिक्री भएका एनसेलका शेयरहरू 25 मक्सिरसम्म दर्ता किताबमा दर्ता नगर्नु नगराउनु भनी कम्पनी रजिस्ट्रारको कार्यालयका नाममा हिजो अल्पकालीन अन्तरिम आदेश दिएको हो। आदेशमा रिट निवेदक र विपक्षी दुवै पक्षलाई मक्सिर 25 गते छलफलको लागि बोलाइएको छ। उच्च अदालतले शेयर खरिद बिक्रीबारे कुनै निर्णय गरेको भए त्यो समेत लिएर छलफलमा आउनु भनी आदेश दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई लगानीको गन्तव्य बनाउन आवश्यक कानूनी तथा नीतिगत सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय व्यावसायिक पहल एनबीआईले हिजोदेखि राजधानीमा आयोजना गरेको दुई दिने चौथो जिम्मेवार व्यवसाय सम्मेलनको उद्घाटन गर्दै उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले विभिन्न आर्थिक कार्यक्रम अगाडि सारेको बताउनुभयो। संयुक्त अरब इमिरेट्स युएईमा हालै आयोजित बिजनेस समिटमा आफूले नेपाललाई लगानीको गन्तव्य बनाउन आग्रह गरेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपाललाई व्यावसायिक रूपमा सफल बनाउन सबै सरकारवाला जिम्मेवार बन्नुपर्नेमा जोड़ दिनुभयो।
प्रधानमन्त्री प्रचण्डले सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेको कदममा सबैको साथ र सहयोगका लागि आग्रह पनि गर्नुभयो। तथ्याङ्क हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गए पनि आम जनतामा आशाको संचार सिर्जना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति रहेको पनि उहाँले बताउनुभयो। हिजै माओवादी केन्द्रको तारकेश्वर नगर स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले ठूला भ्रष्टाचारका घटनाको अनुसन्धान थालेर सुशासनको लड़ाईलाई थप उचाइमा पुर्याउने तयारी भइरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरोधी र सुशासन प्रवर्धनको अभियानमा सरकार नरोकिने बताउनुभयो। मिटर ब्याज र नागरिकता समस्या समाधान, विदेशमा रहेका र अनौपचारिक तथा स्वरोजगार श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी सामाजिक न्यायको प्रक्रियालाई अगाडि बढ़ाएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय र सुशासनका क्षेत्रमा धेरै काम भएको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले शुरू गरेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा लोकतान्त्रिक आचरण र प्रणालीलाई बलियो बनाउनका लागि भएको बताउनु भएको छ। अभियानका क्रममा हिजो मध्यपहाड़ी राजमार्गको पोखरा महानगरपालिका 25 हेम्जामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले राष्ट्रियता, सुशासन र समृद्धिका लागि अभियान प्रभावकारी भएको बताउनुभयो। अध्यक्ष ओलीले अभियानका क्रममा देशका विभिन्न क्षेत्रका जनतासँग प्रत्यक्ष संवाद गरेर जनताका समस्या र विकास निर्माणका आवश्यकताका बारेमा जानकारी लिने काम गरिरहेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय मानवाधिकार आयोगले आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित समारोहमा आयोगका अध्यक्ष तपबहादुर मगरले राष्ट्रपति समक्ष आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन बुझेपछि राष्ट्रपति पौडेलले मानवाधिकारको सबैले उपभोग गर्न पाउनुपर्नेमा जोड़ दिनुभयो। उहाँले लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक हक, बालिक मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता लगायत आधारभूत लोकतान्त्रिक मूल्य र मान्यतालाई व्यवहारमा उतारी मानवाधिकारको परिपालना गर्ने संस्कृति निर्माणतर्फ सबैको ध्यान जानुपर्नेमा जोड़ दिनुभयो। आयोगका अध्यक्ष तपबहादुर मगरले मानवाधिकारको संरक्षण र सम्वर्धन गर्न आयोगले निरन्तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सरकारवाला निकायसँग समन्वय र सहकार्य गरेर काम गरेको बताउनुभयो। प्रतिवेदनमा आयोगमा परेका उजुरी, उजुरी उपर भएका छानबिन तथा अनुसन्धान विवरण, नेपाल सरकार समक्ष गरिएका सिफारिश, मानवाधिकार संरक्षण र सम्वर्धनमा आयोगबाट वर्षभरि भएका कार्यहरूको विवरण उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रिय सूचना आयोगले आफ्नो 15औं वार्षिक प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष बुझाएको छ। आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरूङले हिजो प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझाउनु भएको हो। आयोगले प्रत्येक वर्ष गरेका काम कारवाहीको वार्षिक प्रतिवेदन प्रधानमन्त्री मार्फत संसदमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था रहेको छ। आयोगले आर्थिक वर्ष 2079-80 मा आयोगमा प्राप्त 1068 वटा पुनरावेदन मध्ये 1054 वटा फर्च्यौट भई 99.04% पुनरावेदन उप अन्तिम निर्णय गरेको जनाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखम।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
Radio Nepal अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। संसदीय सुनवाई समितिले पोर्चुगलका लागि नेपाली राजदूतमा सिफारिश हुनुभएका सनिल नेपालको सुनवाई आज गर्ने भएको छ। सुनवाई समितिको हिजो बसेको बैठकले पोर्चुगलमा नेपाली दूतावास खोल्नुपर्ने कारणबारे परराष्ट्र मन्त्री एनपी साउदसँग छलफल गर्ने, प्रस्तावित राजदूत विरूद्ध उजुरी दिने उजुरीकर्तासँग छलफल गर्ने र राजदूतमा प्रस्तावित नेपालको सुनवाई गर्ने निर्णय गरेको हो। त्यस्तै संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश व्यक्तिहरूको उजुरीका विषयमा यही मक्सिर 27 गते छलफल गर्ने, मक्सिर 29, पुस 1 र 2 गते सुनवाई गर्ने विषयमा छलफल भएको छ। समितिमा प्रस्तावित न्यायाधीश सारंगा सुवेदी विरूद्ध 6वटा उजुरी परेको छ भने टेकप्रसाद ढुङ्गाना विरूद्ध 3 र अब्दुल अजिज मुसलमान विरूद्ध एउटा उजुरी परेको समितिले जनाएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिकाबाट प्रवाह हुने सेवालाई छिटो, छरितो र विश्वसनीय बनाइने बताउनु भएको छ। नुवाकोट जिल्ला अदालतको नयाँ भवनको हिजो उद्घाटन गर्नुहुँदै प्रधान न्यायाधीश श्रेष्ठले न्यायमा सबैको पहुँच सुनिश्चित गर्ने तथा सुशासनको प्रत्याभूति मार्फत भरोसायोग्य न्याय प्रणालीको विकास गर्न प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई सबै तहमा उत्सवको रूपमा मनाउने निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। यस्तै राप्रपाले राष्ट्रिय सभाको निर्वाचनमा भाग लिने र त्यसका लागि अन्य पार्टीसँग समन्वय गर्न उपाध्यक्ष बुद्धिमान तामाङलाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ। एसियाका निर्वाचन व्यवस्थापन सम्बन्धी दुई दिने अन्तर्राष्ट्रिय छैटौं सम्मेलन निर्वाचनको तटस्थता प्रवर्धनका लागि कानूनमा संशोधनका विषयमा 29 बुँदे काठमाडौँ घोषणा पत्र जारी गर्दै हिजो सम्पन्न भएको छ। निर्वाचन आयोग नेपाल र Asian Network for Free Election एनफ्रिलको आयोजनामा तथा त्यस क्षेत्रमा निर्वाचन सम्बन्धी निकाय र सरकारवाला संस्थाका प्रतिनिधिको सहभागितामा भएको एसियन इलेक्ट्रोल स्टेक होल्डर फोरमको समापनका अवसरमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले निर्वाचन प्रणालीलाई परिमार्जन नगरी लोकतन्त्र बलियो र दिगो हुन नसक्नेमा सरकार प्रष्ट रहेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि सम्मेलनबाट महत्वपूर्ण सुझाव प्राप्त भएको बताउनुभयो। सम्मेलनमा एसिया तथा प्रशान्त क्षेत्रका 40 देशका निर्वाचन व्यवस्थापन सम्बन्धी निकायका प्रमुख तथा प्रतिनिधि, नागरिक समाज र निर्वाचनका विभिन्न आयाममा क्रियाशील सामाजिक तथा प्राज्ञिक संस्थाका 200 भन्दा बढ़ी प्रतिनिधिको सहभागिता रहेको थियो। सरकारले घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सुस्त देखिएको छ। सरकारले विभिन्न 24 ठूला आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा अघि बढ़ाएकोमा हालै मन्त्री परिषदको निर्णयले त्यसमा थप गर्दै 27 पुर्याएको छ। कल्पना दाहालको यो रिपोर्ट।
सरकारले घोषणा गरेको राष्ट्रिय गौरवका 24 आयोजना मध्ये अहिलेसम्म 3वटा मात्र सम्पन्न भएका छन्। हालसम्म माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य सम्पन्न भएको राष्ट्रिय योजना आयोगले जनाएको छ। सरकारले कार्तिक 23 गते बसेको मन्त्री परिषद बैठकबाट थप 3वटा निर्माणाधीन विराटनगर, चितवन र मूलपानी क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा थप गरी 27 पुर्याएको हो। 24 मध्ये 21वटा राष्ट्रिय गौरवका आयोजना निर्माणकै अवस्थामा छन्। राष्ट्रिय गौरवका आयोजना आफैमा ठूला आयोजना भएकाले ठेक्का प्रक्रिया, सार्वजनिक खरिदका विषय, जग्गा मुआवजा लगायतका कारणले यसको निर्माण सुस्त भएको योजना आयोगका प्रवक्ता एमलाल भूषालले दावी गर्नुभयो।
आफैमा यी चाहिँ ठूला आयोजनाहरू हुन्, यसको लागि चाहिँ लामो समय लाग्ने हो। ठेक्का प्रक्रिया, अरू सार्वजनिक खरिदका विषयहरू र अरू विभिन्न कारणहरूले गर्दाखेरि त्यो समय चाहिँ थपिएको अवस्था पनि छ। यद्यपि अरू आयोजनाहरूभन्दा यिनलाई चाहिँ छुट्टै प्राथमिकता दिएर छुट्टै किसिमले कार्यान्वयन गर्ने प्राथमिकताका साथ सम्पन्न हुँदै जान्छन् भन्ने नै अपेक्षा छ।
आयोजनाहरूको प्रगति र झेल्नु परेका समस्याका सम्बन्धमा चौमासिक रूपमा प्रधानमन्त्रीको अध्यक्षतामा विकास समस्या समाधान समितिले गहन छलफल गर्ने गर्दछ। यसैगरी आयोजनासँग सम्बन्धित मन्त्रालयको अध्यक्षतामा बस्ने विकास समस्या समाधान समितिको बैठकमा पनि आयोजनाका प्रगतिबारे छलफल हुन्छ। प्रधानमन्त्रीले राष्ट्रिय गौरवका आयोजनाको एक्सन रूमबाट भिडियो मार्फत अनुगमन गर्ने र सम्बन्धित प्रमुखहरूलाई निर्देशन समेत दिने गर्नुभएको प्रवक्ता भूषालले जानकारी दिनुभयो।
यो चाहिँ राष्ट्रिय विकास समस्या समाधान समिति सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्ने गर्छ। एकदम उच्च स्तरको त्यो चाहिँ बैठक हुन्छ र त्यो बैठकले यी राष्ट्रिय गौरवका आयोजनाहरूमा वर्तमान अवस्था के छ, त्यहाँ के के समस्याहरू छन् र तत्काल के कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ छलफल हुने गरेको छ। प्रोजेक्ट स्पेसिफिक समाधानहरू के हुन सक्छन् त्यसै अनुसार चाहिँ समस्यालाई सुल्टाउँदै जाने गरिएको छ। अनुगमन मूल्याङ्कन महाशाखा छ, त्यो महाशाखाले सबै मन्त्रालयसँग समन्वय गरेर यसको स्ट्याटस चाहिँ अनुगमन गर्छ र त्यो सम्बन्धित मन्त्रालयसँग चाहिँ समन्वय गरेर मन्त्रालयले लिड गर्छ। यो सबै विषय समस्या समाधान गर्न फेसिलिटेसन गर्ने एक र अर्को मन्त्रालय निकायसँग समन्वय गर्ने त्यो काममा राष्ट्रिय योजना आयोगले सहयोग गर्छ।
सरकारले सर्वप्रथम आर्थिक वर्ष 2068-69मा 17वटा आयोजनाहरूलाई राष्ट्रिय गौरवको सूचीमा समावेश गरेको थियो। दोस्रो पटक आर्थिक वर्ष 2070-71मा 4वटा, तेस्रो पटक आर्थिक वर्ष 2075-76मा एउटा, आर्थिक वर्ष 76-77मा एक र 77-78को बजेट वक्तव्य मार्फत महाकाली सिंचाई आयोजनालाई गौरवको आयोजनाको रूपमा समावेश गरेसँगै 24वटा राष्ट्रिय गौरवको आयोजना पुगेको थियो। सरकारले उच्च प्राथमिकतामा राखेका यी आयोजनाहरूलाई नियमित अनुगमन र मूल्याङ्कन गरी देखिएका समस्याको सम्बोधन गर्दै छिटो भन्दा छिटो आयोजना सम्पन्न नगर्ने हो भने यसको लागत बढ्दै जाने र आयोजना प्रति नै जनविश्वास गुम्दै जानेतर्फ सोच्न जरूरी छ। कल्पना दाहाल, रेडियो नेपाल, काठमाडौँ।
विराटनगर महानगरपालिका वडा नम्बर 7 स्थित 7 घुम्तीमा रहेको कवाड़ी गोदाममा बुधबार भएको आगलागीमा मृत्यु हुनेको संख्या 3 पुगेको छ। गोदाममा आगलागी हुँदा विराटनगर 6 का 40 वर्षीय दीपक मण्डल, 55 वर्षीय सुशीला पासवानको मृत्यु भएको र 64 वर्षीय सुनिता कामतको काठमाडौँमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। यसैबीच आगलागीमा मृत्यु भएका पीड़ित परिवार र घाइतेलाई विराटनगर महानगरपालिकाले राहत उपलब्ध गराउने भएको छ। महानगरपालिकाको विपद व्यवस्थापन कोषबाट खर्च हुने गरी ज्यान गुमाएका परिवारलाई जनै 1-1 लाख रूपियाँ र घाइतेको उपचारका लागि जनै 50-50 हजार रूपियाँ राहत उपलब्ध गराउने महानगरपालिकाका मेयर नागेश कोइरालाले जानकारी दिनुभयो। लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान अन्तर्गत यतिबेला जिल्लाहरूमा विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्। पछिल्लो समय लैंगिक हिंसा विरूद्ध जनचेतना बढ़दै गएपछि पाँचथर जिल्लामा हिंसाका घटना बाहिरिने क्रम बढ़न थालेको बताउँछिन् पाँचथरबाट दुर्गा खनाल।
पाँचथरमा लैंगिक हिंसाका घटनाको दर्ता बढ्दै गइरहेको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77मा 54वटा, 2077-78मा 74वटा, 2078-79मा 55वटा उजुरी परेका थिए। 79-80मा भने 106वटा उजुरी परेका थिए। अहिलेको समयमा हिंसा सहन नसक्ने र स्वतन्त्र बाँच्न चाहने भएकाले लैंगिक हिंसाका घटनाहरू निस्कन थालेको महिला तथा बालबालिका विकास शाखा प्रमुख शर्मिला खापुङ बताउनुहुन्छ।
पहिले चाहिँ पनि लैङ्गिक हिंसा हुन्थ्यो, तर उहाँहरू मौन बस्नुहुन्थ्यो, त्यतिखेर हिंसा अलिक कम देखिन्थ्यो।
जिल्लामा एकद्वार संकट व्यवस्थापन केन्द्र, प्रहरी, महिला अधिकार कर्मी, संयुक्त महिला अधिकार समन्वय सञ्जाल लगायतका हिंसा विरुद्ध काम गर्ने निकायहरू छन्। जिल्ला अस्पतालद्वारा सञ्चालित लैंगिक हिंसामा आधारित एकद्वार संकट व्यवस्थापन केन्द्रमा पनि सेवा लिन आउने हिंसा पीड़ितहरूको संख्या वृद्धि भइरहेको छ। 2068 सालमा स्थापना भएको केन्द्रमा हालसम्म 849 जनाले सेवा लिएका छन्। मादक पदार्थ सेवनको कारणले हिंसा बढेकोले यसलाई रोक्न सरकारले विशेष कदम चाल्नुपर्ने राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण कुमारी पौडेल खतिवड़ाको भनाइ छ।
हिंसा घटेको छैन, बढेको छ र प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकारले चाहिँ महिला हिंसाका अवेरनेसका कार्यक्रमहरू चाहिँ गाउँ, वडा, नगर, जिल्लामा प्रभावकारी रूपले कार्यविधि बनाएर सञ्चालन गर्नु पनि पर्छ।
संयुक्त महिला अधिकार समन्वय सञ्जालमा आर्थिक वर्ष 2077-78मा 37वटा, 2078-79मा 48वटा, 2079-80मा 55वटा महिला हिंसा उजुरी परेका थिए। सञ्जालले हिंसाका प्रकार हेरेर सहयोग गर्दै आएको संस्थाकी सदस्य शकुन्तला ओलीको भनाइ छ।
घरेलु हिंसामा परेका महिला दिदीबहिनीहरू चाहिँ यहाँ आउनुहुन्छ। उहाँहरूलाई हामीले न्यायसम्म पुग्नको लागि सहयोग गर्छौँ। बस्न, खान र आते जातेको लागि हामी निशुल्क उपलब्ध गराउँछौँ।
हिंसा न्यूनीकरणका लागि समुदाय स्तरबाट नै एकजुट भई स्थानीय सरकारले ठोस कदम चाल्न जरुरी छ। दुर्गा खनाल, रेडियो नेपाल, पाँचथर।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा आक्रमण सशक्त पार्ने भएपछि दक्षिणी भागका दशौं हजार मानिसले आश्रय खोज्दै सो भाग छोडेको बीबीसीले जनाएको छ। गाजामा खाद्यान्न, पानीसँगै बिजुलीको चरम अभाव रहेको छ। हजारौं मानिसहरू संयुक्त राष्ट्रसंघको विद्यालयमा आश्रयका लागि जान खोजे पनि ठाउँ अभावका कारण भवन बाहिरै सुतेका बीबीसीका संवाददाताले उल्लेख गरेका छन्। इजरायल र हमास बीचको युद्धका कारण हालसम्म गाजामा 17,000 भन्दा बढ़ीको मृत्यु भएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले गाजामा मानवीयता नै गुम्न सक्ने भन्दै सुरक्षा परिषदका सदस्य राष्ट्रहरूलाई चेतावनी दिनुभएको छ। महासचिव गुटरेसले गाजामा इजरायली पक्षबाट भइरहेको बमबारी, अत्यावश्यक सामान अभावका कारण दैनिक जनजीवन निकै कष्टकर बन्दै गएको बताउनुभयो। उहाँले गाजाको अवस्था हेर्दा महामारी फैलन सक्ने र सामूहिक विस्थापन भई छिमेकी देशमा मानिसहरूको चाप र दबाव बढ़न सक्ने भन्दै सम्बन्धित सबैलाई सजग रहन अनुरोध पनि गर्नु भएको छ। चौतर्फी दबावपछि इजरायलले गाजामा मानवीय पतन र महामारीको प्रकोप रोक्ने भन्दै अतिरिक्त इन्धनको अनुमति दिन सहमत भएको छ। अन्तर्राष्ट्रिय उद्धार समिति आईआरसीले सार्वजनिक गरेको अध्ययनले बंगलादेशमा बाल विवाहमा 39% वृद्धि भएको खुलासा भएको छ। अत्याधिक प्रकोप र जलवायु संवेदनशील तटीय क्षेत्रहरूमा हुने गरेका बाल विवाहमा 39% वृद्धि भएको तथ्याङ्क देखिएको छ। बंगलादेशका थुप्रै तटीय समुदायहरूमा जलवायु परिवर्तनको प्रभावमा जबरजस्ती बसाई सराई, चरम गरिबी, बढ़दो लैंगिक हिंसा, शिक्षामा सीमित पहुँच र खाद्य सुरक्षा चुनौतीहरू लगायतका कारणले बालविवाह हुने गरेको उल्लेख गरिएको छ। अब आर्थिक समाचार।
नेपाल नागरिक उड्डयन प्राधिकरणले गठन गरेको 3 सदस्यीय टोलीले धरानमा विमानस्थल निर्माणका लागि स्थलगत अध्ययन शुरू गरेको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई सहित बिहिबार बिहान धरान 17को डाँडा घोपा पुगेको टोलीले विमानस्थल निर्माण गर्ने भनिएको स्थानमा भौगोलिक अवस्थितिको अध्ययन गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको निर्देशनमा गत कार्तिक 23 गते प्राधिकरणका प्रबन्धक नलविक्रम थापाको संयोजकत्वमा 3 सदस्यीय टोली गठन गरिएको थियो। बुधबार धरान पुगेको टोलीले उपमहानगरपालिकामा छलफल गरे पश्चात बिहिबार स्थलगत अध्ययन शुरू गरेको हो। अध्ययन टोलीका संयोजक थापाले विगतमा भएका अध्ययन प्रतिवेदनलाई नै आधार मानेर अध्ययन अघि बढाइएको जानकारी दिनुभयो। कोशी प्रदेशका चिया किसानले उत्पादन गरेको तयारी चिया बिक्री नहुँदा समस्या भएको छ। 6 महिनादेखि उद्योगमा तयारी अवस्थामा रहेको करिब 1 करोड़ केजी चिया गोदाममा नै थन्किएको चिया व्यवसायीले बताएका छन्। इलाम र झापाका व्यवसायीले करिब 51 लाख केजी अर्थोडक्स चिया र 50 लाख केजी भन्दा बढी सीटीसी चिया उद्योगका गोदाममा थन्किएको बताएका छन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आयोजना गरेको कार्यक्रममा भारतले समयमा नै चियाको मूल्य निर्धारण नगरिदिँदा र अन्तर्राष्ट्रिय बजारसम्म पहुँच नहुँदा यति ठूलो मात्रामा चिया गोदाममै थन्किएको व्यवसायीहरूको गुनासो छ। स्याङ्जाको गल्याङ नगरपालिका 11 जिमुहा स्थित जिमुहा शीत भण्डार सहकारी संस्था लिमिटेडबाट यो वर्ष 2 करोड़ 60 लाख रुपियाँको बिउ आलु निर्यात भएको छ।
अर्जुन श्रेष्ठ। अब खेल समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने पाकिस्तानी सुपर लिग PSL को ड्राफ्टमा परेका छन्। उनी विदेश कोटाबाट प्लाटिनम श्रेणीमा परेका हुन्। यो श्रेणीका खेलाडीले 1,30,000 देखि 1,70,000 सम्म पाउनेछन्। सन्दीपले यसअघि लाहोर कलन्दर्सबाट सन् 2019 को PSL खेलेका थिए। ड्राफ्टमा 22 देशका 485 विदेशी खेलाडीले नाम दर्ता गरेका थिए, जसबाट प्लाटिनममा 46 र डायमन्डमा 73 गरी जम्मा 122 खेलाडीलाई मात्र ड्राफ्टमा समावेश गरिएको छ। PSL को ड्राफ्ट आगामी बुधबार हुनेछ। प्रतियोगिता फेब्रुअरी 13 देखि मार्च 19 सम्म हुनेछ। राष्ट्रिय महिला फुटबल टिमकी अमृता जैसी र रश्मि कुमारी घिसिङले पहिलो पटक I league खेल्ने भएकी छिन्। अमृता स्पोर्ट ओडिसामा आबद्ध भएकी हुन्। प्रतियोगिता शुक्रबारबाट शुरू हुँदैछ। ओडिसाले डिसेम्बर 10 मा इस्ट बंगाल एफसीसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको शुरूआत गर्नेछ। पछिल्लो समय आफूलाई भरपर्दो रक्षकको रूपमा स्थापित गर्न सफल अमृता विभागीय टोली नेपाल पुलिस क्लबबाट व्यावसायिक फुटबल खेल्ने गर्छिन्। यससँगै I लिगमा अनुमोदन हुने नेपाली खेलाडीको संख्या 6 पुगेको छ। यसअघि गोलकिपर एन्जिला तुम्बाबे सुब्बा, रक्षक गीता राणा सेथु, मिडफिल्डर प्रीति राई, दिपा साई र फरवार्डर रश्मि कुमारी घिसिङ ओडिसामा आबद्ध भएका थिए।
अझै बम अब मौसम। आज कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रही पहाड़ी भागका एक दुई स्थानमा वर्षा हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 15.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.2 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 100%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा छानबिन गर्न सरकारद्वारा उच्चस्तरीय समिति गठन। एनसेलको शेयर खरिद बिक्री नगर्न नगराउन कम्पनी रजिस्ट्रार कार्यालयका नाममा उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेश। सरकार अर्थतन्त्रको सुधारका लागि नयाँ घोषणाको तयारीमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। मानवाधिकारको पालना गर्ने संस्कृति निर्माणतर्फ सबैको ध्यान जानुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड़ र इजरायलको आक्रमणका कारण दशौं हजार मानिस आश्रयका लागि गाजा क्षेत्रबाट बाहिरिँदै। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।